संसदीय मूल्य अनुसार राष्ट्रिय सभाको सबैभन्दा ठूलो सौन्दर्य राष्ट्रिय जीवनमा महत्वपूर्ण योगदान पुर्याएका र ख्याति कमाएका प्रतिभाहरूको उपस्थिति हो, जसले दुवै सदनको गरिमालाई उच्च बनाउँछ। राष्ट्रिय सभाका पूर्व सदस्य दीननाथ शर्माको भने कुनै पनि दल विशेष वा व्यक्ति विशेषको पद लोलुपतालाई पूर्ति गर्न, कसैको सत्ता स्वार्थलाई पूरा गर्न वा कार्यकर्ता र नेताको परिवार व्यवस्थापनका लागि राष्ट्रिय सभालाई प्रयोग गरिएको अनुभव रह्यो। उहाँले राष्ट्रिय सभाका कतिपय सदस्यहरू गणतन्त्रका लागि कुनै योगदान नगरेका, बरु प्रतिगामी अनुहार पनि देखा परेको बताउनुभयो।
पछिल्लो 2 वर्ष हाम्रो निराशाजनक, उत्साहहीन रह्यो। दुई दुई पटक संसद विघटन भयो। संसदको यतातिर प्रतिनिधि सभा विघटनको बाछिटा, फोहोर चाहिने फोहोरी बाछिटाहरू राष्ट्रिय सभामा नै परे। प्रतिपक्ष अर्थात् एमाले प्रतिपक्षमा गइसकेपछि प्रतिपक्षले राष्ट्रिय सभालाई अवरुद्ध गर्ने काम गर्यो। त्यहाँबाट कुनै पनि काम कारवाही भएनन्। सामान्य सानोतिनो कुराहरूमा विवाद गरेर त्यसलाई समस्या सिर्जना पछिल्लो चरणमा हामीले प्रतिपक्षकै कारणले हाउस चलाउन त सकेनौँ।
नीति निर्माण तहमा आउनुपर्ने अल्पसंख्यक, पिछडिएको क्षेत्र, आदिवासी जनजाति, दलित, महिला तथा मुस्लिम समुदायहरूका लागि नीति नियम बनाइए पनि कार्यान्वयनको पाटोमा कमजोर देखिएकाले अब ती सबै कमजोरीका पाटोलाई समेट्न लागि पर्ने राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको भनाइ छ। उनीहरू महिला, दलित वा अल्पसंख्यक समुदायलाई रोज्दा पनि दलहरूले राष्ट्रिय जीवनमा ख्याति कमाएका मानिसहरू खोज्ने बारे ध्यान दिएको नदेखिएकाले अब त्यस विषयमा केन्द्रित रहेर आफूले काम गर्ने दावी गर्छन्।
हाम्रो संविधानमा रहेका धेरै कुराहरू यस्ता छन्, संविधानमा त लेखियो आयो, धेरै राम्रो कुराहरू आयो, तर कार्यान्वयनतिर उदासीनता देखिएको छ। अनि यहाँका दलित, मुस्लिम, आदिवासी जनजातिहरूले धेरै अधिकारहरू पाएका छैन। त्यस्ता कुराहरूमाथि म केन्द्रित रही म यहाँ आवाज उठाउने प्रयास गर्छु। कानुन बनेको पनि छ, नबनेको पनि छ। धेरै कुराहरू अब दफाहरू संविधानमा छ, तर त्यो दफा अनुसार कानुन बनेको छैन।
हामी पार्टीबाट आए पनि यहाँ आइसकेपछि सम्पूर्ण जनताको प्रतिनिधि हो र त्यो प्रतिनिधिको हैसियतले हामीले देशलाई सम्झेर काम गर्यो भने छिटो हुन्छ। अब होइन बायस भएर चाहिँ हामी अब आफ्नो आफ्नो पार्टीको लिगेसीको कारण चाहिँ नि त्यहाँ चाहिँ अवरोध गर्ने, विरोध जनाउने तरिकाहरू हुन्छ, तर एउटा सीमा हुन्छ। त्यहाँ हामीसँग आउने जति कानुनी प्रस्तावहरू पहिलेदेखि तयार परिरहेका छ, त्यसको अध्ययन गर्ने, तिनीहरूलाई थ्रु गर्ने र हामीले अनुभूत गरेका विभिन्न समस्याहरू छन्, त्यसमा काम गर्ने दौरानमा विभिन्न क्षेत्रको अधिकारको सम्बन्धमा यदि त्यो कानुनी प्रावधानहरू रहन्छ भने त्यसको लागि चाहिँ हामीले ड्राफ्टहरू तयार पारेर जाने कुरोमा चाहिँ हामी सजग हुन्छौँ।
संसदीय मूल्य मान्यतालाई आत्मसात गर्ने र त्यस्तै खालको संरचना बनाउने हो भने राष्ट्रिय सभा सदस्य चयनमा गम्भीर हुन आवश्यक छ। तर संविधानको भावनाका साथसाथै हामीले कस्तो व्यवस्था र कस्तो राजनीतिक संस्कार बसाउँछौं भन्ने विषयमा दलहरू गम्भीर देखिएको भए राष्ट्रिय सभामा जाने व्यक्तिको बारेमा यति धेरै टीका टिप्पणी हुने थिएन। त्यसैले दलहरूले राष्ट्रिय सभा गठनको मर्म अनुरूप सदस्य चयनमा गम्भीर हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट।